धर्म गर्नु काशी जानु पर्दैन, धन कमाउनु लाहोर जानु पर्दैन, आफ्नो देश विकास गर्न राजनीतिक बन्नु पर्दैन। हिजोको बच्चाले पहिलो टेम्पो ड्राइभर भनेर उपाधि लगायो भने त म चाहिँ के त? 2046 सालदेखिको देश बनाउनलाई व्यक्तित्व र अगाडि बढे। आखिर हा न हु हातभरि गु, हात्ती आयो हात्ती आयो फुस्स भएर गयो। काम गर्नु चाहनुहुन्छ भने के काम गर्नु चाहनुहुन्छ? ओभर एम्फेसिस गर्नु भएन, आँताले नसकेको दाँतले च्याप्नु भएन।
नमस्कार, कार्यक्रम हिँडेका पाइलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रुमु नेउपाने। सधैँ जस्तो आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ जो चाहिँ एसियाकै पहिलो महिला टेम्पो चालक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते बाबा, नमस्ते, खुसी लाग्यो।
हजुरलाई चाहिँ हामी एसियाकै पहिलो महिला टेम्पो चालक भनेर चिन्छौँ होइन?
हजुर।
पहिलो महिला टेम्पो चालकदेखि अब अहिले त उद्यमी पनि भन्छौँ। हजुरको आफ्नै टाँक फ्याक्ट्री छ। त्यो यात्रा चाहिँ कस्तो थियो? पहिलो महिला टेम्पो चालक, एसियाकै पहिलो महिला टेम्पो चालक चाहिँ कसरी टेम्पो चलाउनेतिर हजुरको गयो, त्यो विषयमा कुरा गरौँ न।
अब टेम्पोको विषयमा लिने हो भनेदेखि मैले चाहिँ पहिला अब म विदेशीको घरमा काम गर्थेँ, डिप्लोमेटिकको घरमा
यहीँ?
काठमाडौँमा।
हजुर
डिप्लोमेटिक भने अमेरिकन, यता पनि युएसए, अमेरिकन, युके, इजरायली, यस्तो विभिन्न फ्रान्सको डिप्लोमेटिक काम गर्थेँ मैले।
हजुर
अनि पछि चाहिँ यो 1979मा चाहिँ मैले नोकरी छोडिकन म चाहिँ यो इन्डस्ट्री अब्जर्भेसन कोर्समा मलाई चाहिँ अपर्च्युनिटी पाएर म 8 महिनाको लागि इन्डिया गएँ, अल इन्डिया टुर। र यो इन्डस्ट्री अब्जर्भेसन कोर्स भनेको अहिलेको जुन चाहिँ फ्याक्ट्रीको अब हाम्रो यही सुरुवातै त्यहीँबाट गरेँ मैले। अनि त्यहाँबाट उताबाट फर्केर आएपछि चाहिँ मसँग चाहिँ पैसा छैन, अब तिनवटा नानी घरमै भन्नु पर्यो, अब माइती घरमा बसेको म हो, श्रीमानलाई छोडेर बसेको म हो। अनि त्यहाँबाट अब के गर्ने त भनेर अब 8 महिना 9 महिनाको ग्यापमा कहाँ गएर नोकरी खोज्नु जाउँ मैले, मलाई धेरै गाह्रो भयो। अनि मैले यसो सोचेँ कि अब चाहिँ कुनै एउटा व्यवसाय, सानो व्यवसाय गर्नु पायो भने चाहिँ राम्रो हुन्छ भन्ने सोचेर त्यो बेखालमा अब हामीले हेर्दा चाहिँ के भने टेम्पो व्यवसायिक भनेको चाहिँ एकदम एकदम राम्रो थियो। त्यसले गर्दाखेरि म टेम्पो ड्राइभर भन्दा पनि पहिला व्यवसायिकमा
ए हजुर,
आएँ। किनकि अब अनि त्यहाँबाट मैले पैसा थिएन त्यो बेलामा भनौँ, अब फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड टेम्पोलाई चाहिँ भनौँ 7,000 8,000मा पाउने। त्यो बेला मैले चाहिँ मसँग पैसा नभएर साइल्यामासँग, अहिले पनि मैले किताबमा बिरलै लेखेको छु, साइल्यामासँग 10,000 रुपियाँ दाम सापट्टि गरिकन मैले 9 नम्बर टेम्पो लिएँ। अनि 9 नम्बर टेम्पो लिएर चलाउन सुरु गरेपछि त्यहाँबाट गएर बिजनेस भन्ने कुरा र टेम्पो बिजनेसमा गएँ म पहिला। बिजनेसमा जाने अनि 5वटा टेम्पो भयो। 5वटा टेम्पो भएपछि के भइदियो त भन्दाखेरि 5जना ड्राइभरले जहिले पनि पैसा नदिने। अब बेलुका भयो, अब पैसा त ल्यायो होला भने हात साथ धोएर पैसा माग्न, ल आज कहिले टेम्पो गुड्यो भन्छ, कहिले बिग्रियो भन्छ, कहिले यो भन्छ भन्दाखेरि लगभग एक वर्ष जति त मलाई त धेरै नै बर्बादै बनायो।
घाटामा।
घाटामा पनि ड्राइभरहरूले होइन, ड्राइभरहरूले पैसा चोरेर खाए तापनि त्यो पैसालाई सही ढङ्गले युटिलाइज गरेन कि उनीहरूले जाँडा सिकाएर उडाउने मात्रै हो। अनि त्यसले गर्दा अब के गर्ने त भन्दाखेरि मैले यसो सोचेँ, ओहो। अनि मैले चाहिँ अनि त्यो फेरि बनाउनु पनि सिकेको थिएँ टेम्पो त, खास त म टेम्पो मिस्त्री पनि भन्नु पर्यो, मिस्त्री पनि हो, म रिसिम्बल गर्न सक्छु बजाज टेम्पो चाहिँ।
ए हजुर हजुर।
अनि त्यहाँबाट गएर अनि यसो सोचेँ, अब किन त मैले नचलाउने त, मालिक मात्रै भएर किन बस्ने त भनेर अनि मैले चाहिँ अनि 254 टेम्पो अनि मैले आफैले चलाउन सुरु गरेँ र लाइसेन्स थिएन। र त्यो चाहिँ एउटा व्यवसायको रूपमा अब ग्रासरुट लेभलैबाट आएँ भनौँ न, सानो ग्रासरुट लेभलबाट आएँ र ड्राइभरहरूले चाहिँ मलाई धेरै दुःख दिएको भएर नै अनि म ड्राइभर भनौँ न भाग्यमानी भएछु भनौँ।
कति सालको कुरा हो?
यो 2037 सालको कुरा।
2037 सालमा अरू महिलाहरू कोही पनि हुनुहुन्थेन?
त्यो बेला महिलाहरूको त कुरै छोड्यो, साइकल चढेर हिँड्दाखेरि त ल्याएर महिलाले साइकल चढेर हिँड्यो भन्थ्यो पाटनतिर। त्यसले गर्दाखेरि ड्राइभरको त कुरै छोडिदिउँ होइन। त्यसले गर्दाखेरि या मैले फेरि यसो म पहिलो बन्छु भनेर मैले टेम्पो चलाएको पनि होइन।
होइन,
आफ्नो व्यावसायिक र आफ्नो एउटा छाक टार्ने भनौँ न, एभ्रिडे छाक टार्ने काम हो। र अब भनौँ त्यो बेलामा एकान्त एकान्त गर्दाखेरि 5वटा टेम्पो भइसकेको थियो 2 वर्षमा, 5जना ड्राइभर हो, 5जनाको पनि त व्यवसाय त राम्रै भयो नि भन्ने कुराले चाहिँ म चाहिँ ऊ गरेँ।
राम्रो।
उनीहरूले नै गर्दाखेरि चाहिँ म ड्राइभर बनेँ।
त्यतिखेर त दुईटा टेम्पो थियो नि त, एउटा मिटरवाला टेम्पो पनि हुन्थ्यो होइन, सफा टेम्पो हुन्थ्यो, विक्रम टेम्पो हुन्थ्यो।
हो, त्यो त पछि आएको, विक्रम र सफा त अहिले धेरै पछि आएको।
हजुरले चलाउँदा चाहिँ मिटरवाला टेम्पो?
मिटरवाला बजाज टेम्पो मैले चलाउँदाखेरि चाहिँ ग्रासरुट लेभलैबाट आएको हो म।
ए हजुर, ए
यसो दुःख गरेर, तर त्यो पनि 10,000 पनि 36%को ब्याजमा लिएको मैले। त्यसले गर्दाखेरि पहिलो बन्छु भनेर बनेको होइन, तर अब के भएर पहिलो भएछ।
अब अहिले त कुनै महिलाले अब जस्तै इनड्राइभहरू छ अहिले, पठाउहरू छ होइन, महिलाहरूले चलाएको बाइक भनौँ अथवा ट्याक्सी भनौँ होइन, त्यस्तोमा चढ्न हिचकिचाउँछन् नि मान्छे। त्यतिखेर चाहिँ कस्तो थियो अवस्था? ए महिलाले चलाएको भनेर कस्तो थियो दृष्टिकोण, हेर्ने दृष्टिकोण यात्रुहरूको?
अब महिलाले चलाएको टेम्पो भनेर बस्यो भनेदेखि महिलाले पैसा नदिएर भाग्ने, पैसा नदिने म त दौडेर गएर ए दिदी पैसा ल्याऊ भन्थेँ। र अब it's on the way त्यो बखतको घटनामा 2-3वटा चाहिँ नराम्रो घटना भयो र मलाई गुन्डाहरूले पनि पिटे। यो अहिले पनि यो लिपहरू बिग्रिएको छ मेरो, किनकि मैले महिलाकै लागि भनेर बेलुका अब त्यो बखतमा के थियो त भन्दाखेरि अब भनौँ न 5 बजेपछि 2टा 3टा बस थियो, टेम्पोहरू धेरै थिएन र महिलाहरूको लागि भनेर घुर्र खालि लोग्ने मान्छे मात्रै चढ्ने, आइमाईले चान्सै नपाउने।
ए चढ्ने
अनि त्यसले भएको भएर अनि मैले चाहिँ 5 बजीदेखिको चाहिँ महिलाको लागि पनि 254 टेम्पो चाहिँ मैले यो उसमा जमलमा राख्थेँ जहिले पनि।
254वटा।
254 नम्बरको, 254 नम्बरको बा अ 254 नम्बरको टेम्पो जहिले पनि महिलालाई मात्रै भनेर मैले त्यो टेम्पो चाहिँ मैले आफूले चलाएर महिलालाई मात्रै खेप्ने गरेर राख्थेँ।
ए हजुर,
अनि एक दिन चाहिँ यसै गरेर बसिरहेको थिएँ, अब महिलाहरू आउँछ अनि जाने भनेर बसिरहेको, अनि जमलबाट 4-5जना केटाहरू आयो, ए टेम्पो ड्राइभर तिमी त महिला रहेछ, ठिकै छ, पाटन ढोका जाने हो भनेर भने। मैले पनि पाटन ढोका नजाने, यो महिलाको लागि मात्रै हो यो स्पेसल भनेर मैले भनेको। त्यति भनेसाथ बादल गर्जे जस्तो गर्जेर टेम्पोमा आक्रमण गर्न सुरु गरिहाल्यो। अब आक्रमण यो चाहिँ धेरै ठुलो एउटा नरमाइलो घटना हो यो।
घटना।
अरू बखत त त्यस्तो पनि केही थिएन, कसैले अब कसैले जिस्काउँथे, कसैले बोल्थे, कसैले कपाल तान्थे, यस्तै त हो नि। अब हामी एउटा थर्ड वर्ल्ड कन्ट्री भनौँ, अब म्यान लोग्ने मान्छेले चलाएको देश भएको भएर अब आइमेको त दोस्रो दर्जै भन्नु पर्यो। दोस्रो दर्जा र अब हामीले काम गरिखाने आइमे त झन् दोस्रो मात्र तेस्रो चौथो नै राख्छ उनीहरूले। त्यसले गर्दाखेरि अनि झगडा भयो, हे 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 गरेर छेक्नु मात्र गएको थिएँ। अनि उनीहरूले यस्तो गरेर लप्टा हान्दाखेरि यो फुट्यो, यस्तो गरेर फुट्यो।
ए
अनि राम्रोसँग सिलाइ हेर्न कि भित्रबाट सिलाउँदै राम्रो भएन, रगत पछि भयो, टेम्पो काचक र कुचुक भयो।
सिलाइ
अनि त्यहाँबाट गएर हुडहरू सब च्यातिदियो। त्यहाँबाट गएर बसिरहेको थिएँ। अनि मेरो ड्राइभरहरूले त्यो बेलामा न त पब्लिकले मद्दत गर्यो न पुलिसले मद्दत गर्यो।
कसैले पनि गरेन।
कहाँ गर्छ, कहाँ गर्छ? ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भने जस्तै त्यो बेलामा अब ओह्रालै लागेको त थिएँ नि म, होइन र?
हजुर,
श्रीमान छोडेर तिनवटा छोरीलाई लिएर बसेको महिलालाई कसले चाहिँ मद्दत गर्ने? श्रीमान छोडेर बसेको कारणले गर्दा नि इष्टमित्र भाइ भार्दा र कुलकुटुम्बले त मलाई पनि 12 वर्षसम्म त मलाई पनि त वञ्चित गरे नि त। उनीहरूले बोल्नु पनि छोडे नि त, साथीभाइले बोल्नु छोडे,
साथ दिने मान्छे कोही पनि थिएन।
थिएन नि, कहाँ हुन्छ नि। मेरो अब आमा हुनुहुन्थ्यो, आमाले साथ दिनुभएको थियो। अब आमाकै घरमा त बसेँ नि मेरो। अब त्यसले गर्दा तिनवटा छोरीहरू पनि त त्यहीँबाट हुर्कायो, ठुलो भयो, त्यतैबाट अब अहिले त धेरै राम्रो भयो भनौँ न। त्यसले गर्दाखेरि it's a difficult एउटा महिलाले केही गरी खान्छु भनेको गरेर खान्छु भन्यो भने त्यो बखतमा त झन् कुरै नगरौँ, आगोले पोले जस्तो हुन्थ्यो। र टेम्पो ड्राइभिङ भएर हिँड्दाखेरि अब यस्ता घटनाहरू त कति गए, के गरे के भन्नु। र अनि गभर्मेन्टले चाहिँ अब सपोर्ट भन्ने कुरा छैन। अनि एक दिन चाहिँ अब इन्डियामा जस्तो अब्जर्भेसन कोर्स गरेको आएको नाताले गर्दाखेरि शङ्कर होटलमा एक्जिबिसन थियो, ह्यान्डिक्राफ्ट एक्जिबिसन थियो। अनि मलाई पनि डाकेको थियो, एक्जिबिसनमा डाकेको थियो, जानुपर्ने। अब अनि त्यो बेलामा चाहिँ 226 टेम्पो चाहिँ मेरो मिटरवाला, एउटा 254 चाहिँ 6 सिटरको भयो, अनि मिटरवाला चाहिँ मिटरवाला भइहाल्यो। अनि त्यो निकालेर लुगासुगा लायो अरे। अनि त्यहाँ त बाहिर निस्केको मात्र थिएँ, पेसेन्जर पाइहालेँ। अनि न्यु रोड छोडेर पेसेन्जरलाई न्यु रोड छोडिकन अनि आएँ। आउँदाखेरि नारेटीको ढोकानिर आउँदाखेरि साडी साडी लगाएको चिट्टीको परे देख्यो नि त, देख्साथ ट्राफिकले समातिहाल्यो। अनि त्यहाँबाट अनि लाइसेन्स ले भनेर भन्यो। अब लाइसेन्स थिएन मसँग। लाइसेन्स मैले फेरि मूर्खमा महामूर्ख रहेछ म, मलाई थाहा थिएन कि टेम्पो चलाएपछि टेम्पोको पनि लाइसेन्स हुन्छ भन्ने मलाई थाहा थिएन नि त।
थाहा थिएन।
लाइसेन्स चाहिन्छ भन्ने थाहा थिएन, ड्राइभिङ लाइसेन्स चाहिन्छ थाहा थिएन मलाई। अनि मसँग त लाइसेन्स छैन भने अब म यो, अनि म पनि भन्छु यो टेम्पोको मालिकै मै हुँ भनेपछि किन चाहियो लाइसेन्स, एक त अर्को त म मिस्त्री नै हुँ भनेपछि किन चाहियो भन्ने कुरामा गएर अनि त्यहाँबाट ट्राफिकले धेरै किचकिच गरेर अनि मेरो पालो त्यहीँ टेम्पो छोडेर म हिँडेँ।
टेम्पै त्यही छोडेर
त्यहीँ टेम्पो छोडेँ, अलिक घिसारेर लगेछ, बगीखाना लगेछ। अनि त्यहाँबाट पछि अनि फेरि टेम्पो कहाँ छ त भनेर खोज्नुलाई ड्राइभरहरूलाई पठाएको। अनि त्यहाँ त ए बगीखानामा भनेर भन्ने त्यहाँ गएको। अब लाइसेन्स नभइकन त गाडी हामी टेम्पो दिँदैन भन्नु थाल्यो। अब के गर्ने त भनेपछि अनि त्यहाँबाट मैले 2041 चैत्र 14 गते मैले लाइसेन्स प्राप्त गरेको। होइन,
त्यतिखेर अनि टेम्पो सिक्ने इच्छा चाहिँ कहाँबाट आयो अनि कता गएर सिक्नुभयो?
सिक्ने भन्दा त अब यसो भयो, ग्यारेजमा गाडी गइरहन्थ्यो, टेम्पो त त्यहीँ ग्यारेजमा त बनाइन्थ्यो नि। ग्यारेजमा बनाउँदाखेरि के हुन्छ भने हरेक कुराको त जुन चाहिँ विस्तृत त्यो टेम्पो सिक्नुभन्दा पनि बनाउनु सिकेपछि चाहिँ चलाउनु त केही गाह्रो भएन नि त मलाई। अब एक त कस्तो थियो भने साइकल दुई पाङ्ग्रे साइकल चलाएर हिँड्नुलाई त तिन पाङ्ग्रे त झन् सजिलै थियो नि त।
साइकल पहिल्यैदेखि चलाउनु भयो?
पहिल्यैदेखि म त साइकल त 12-14 वर्ष चलाएँ, किन साइकलले गर्दाखेरि पनि मलाई अलिकति पैसा जोगिन्थ्यो भनौँ, बस खर्च भनौँ न, अब महिनामा के नजोगे पनि 12-15 रुपियाँ त जोग्थ्यो नि त। अनि त्यसले फेरि समयमा पुग्नु पायो। अब साइकल भने चाहिँ आफ्नो समयमा हिँड्नु पायो, समयमा पुग्नु पायो नि त। अब फेरि डिप्लोमेटिकहरूमा के हुन्छ भने 5 मिनट ढिला पनि किन 5 मिनट ढिला भनेर घडी हेर्छ उनीहरूको, होइन? अलि छिटो गएर त किन छिटो आइस भन्छ, ढोका खुलेको हुँदैन। ढिला भने किन ढिला आइस भनेर कराउने, कस्तो भने एक्ज्याक्टली समय भन्छ। त्यही भएर अहिले म धेरैजनालाई समयको पाबन्दी भन्ने कुरा यस्तो हुन्छ, समयले हामीलाई कुर्दैन, हामीले समयलाई कुर्ने भनेर त्यसै कारणले सिकेको। अनि त्यसले गर्दाखेरि साइकलमा त मलाई धेरै सुविधा थियो,
साइकल चलाउँदा चलाउँदै टेम्पो चाहिँ आफैले चलाउनु आफै सिक्नुभयो, कसैको सहायताको जरुरी परेन त्यसमा?
आफैले चलाइयो, चलाइने के गाह्रो थिएन, टिचर चाहिएन,
अनि म सक्छु भन्ने भयो।
म सक्छु भन्ने नि। अब त्यो त हरेक कुरामा कन्फिडेन्सै भयो। त्यो घरघुर त पहिला पनि डिप्लोमेटिकको घरमा बस्दा सिट्रोन कार थियो, अनि साप मिम्सा कहिलेकाहीँ यसो 1-2 हप्ता भनौँ न को लागि बाहिर जाने, अनि त्यो पालेलाई चाहिँ के गर्थ्यो भने त्यो घच्यान लगाउने के, पछाडि घच्यान लगाउने, आफू बस्थ्यो, अनि त्यहाँबाट अनि अगाडि चलाएर लैजाने गार्डनमा लैजाने। त्यो पहिलादेखिको एकदम सोख के मेरो गाडी चलाउने चाहिँ सोख चाहिँ पहिल्यैदेखि नै रहेछ भनौँ। अब आफूलाई थाहा थिएन कुनै कुराहरू, यति चिजको हामीलाई चाहिन्छ भनेर सोख हुँदा हुँदा पनि त्यो भित्र दबिएर बसिया हुँदो रहेछ के।
त्यही त।
अब त्यस्तै किसिमको टेम्पो ड्राइभर बन्दा त I'm very happy myself, साह्रै खुसी लाग्यो।
पहिलोचोटि टेम्पो लिएर रोडमा जाँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
म त्यही त अहिले म 76 वर्ष भएँ। 2037 सालमा म कति वर्षको रहेछ त्यो एकचोटि हिसाब गर्नुपर्छ।
30,
2037 सालमा म कति वर्षको, त्यो 25-26 वर्ष होला अन्दाजी।
30, 29, 30, 6 सालको भनेपछि
त्यही 26-27 वर्षको होला। श्रीमान छोडेर बस्दाखेरि 26 वर्षको थिएँ, 27-28 त्यस्तै होला। अनि त अनि एकदम it's like proud, नौलो काम गर्नलाई मलाई जहिले पनि खुसी लाग्ने, सानो बच्चादेखिकै नौलो काम चाहिँ अरूले गरेको कामभन्दा नौलो काम गर्नुलाई मलाई खुसी लाग्ने कि पहिलादेखिको।
Proud moment.
सानोमा पनि बन्चरो सन्चरो चलाउनलाई पनि लोग्ने मान्छेले जे काम गर्यो त्यो काम गर्नु चाहिँ मलाई खुब मन पर्छ
अनि पहिलो त्यतिखेर त पहिलो महिला टेम्पो चालक नेपालको
भन्ने त अहिले पछि थाहा भएको। पछि पनि के भयो भने सफा टेम्पो आइसकेपछि अनि एकजना यो फ्याक्ट्री खोलिसकेको थिएँ मैले, लक्ष्मी हुडक्राफ्ट उद्योग खोलिसकेको थिएँ। अनि कहाँ कहाँबाट चाहिँ 7 बजेको समाचारमा पहिलो टेम्पो ड्राइभरलाई दोसल्ला ओढाइयो झापामा भनेर सुन्यो। ठ्याक्कै त्यो टेलिभिजनमा, नेपाल टेलिभिजनमा आउने साथ त म त झसङ्गै भएँ, कहाँ हो र कस्तो गरेर हिजोको बच्चाले पहिलो टेम्पो ड्राइभर भनेर उपाधि लगायो भने त म चाहिँ के त भनेर अनि मैले खोजी गरेँ।
के त?
अनि खोजी गरेँ अनि त्यहाँबाट अनि भोलिपल्ट बिहान ज्वाइँ, कान्छो ज्वाइँ, सानो ज्वाइँलाई, मेरो बुनुको श्रीमानलाई, ज्वाइँ साहब, ठुलो ज्वाइँ पनि सानो दुइटै ज्वाइँ घरै हुनुहुन्थ्यो। अनि मैले म पहिलो टेम्पो ड्राइभर भनेर त्यस फलानाले चाहिँ नाउँ किन लिने, फलानाले चाहिँ दोसाला ओढ्यो झापामा, अनि म त झन् पुरानो मान्छे, मलाई चाहिँ किन पछाडेको भनेर भन्दा ए हो र भन्ने। अब ज्वाइँ एकदम फोहोर हुनुहुन्थ्यो सानो ज्वाइँ मेरो। अनि त्यहाँबाट गएर अनि जसले चाहिँ दोसल्ला ओढायो कङ्ग्रेस पार्टीको ट्रेड युनियनको, कङ्ग्रेस पार्टीको के भन्छ नि त्यो के अरे वर्कर ट्रेड युनियन भने त उसको भइहाल्यो, एमालेको हो, कङ्ग्रेसको चाहिँ के भन्छ थाहा छैन मलाई, जस्तो माओवादीको वाइसेल भन्छ त्यस्तै के अनि त्यहाँ गएर तपाईँले यसो गर्ने, हामीलाई त आऊ भने फलो पहिलो टेम्पो ड्राइभर पनि दोसल्ला ओढाइदियो नि ओढाइदियो, त्यो त हामीलाई को पहिलो को हामीलाई मतलब छैन भनेपछि अनि त्यहाँबाट अनि त्यो बेलामा चाहिँ हाम्रो महिला मन्त्री ऊ हुनुहुन्थ्यो के अरे जे होस् महिला मन्त्री कहाँ गएर अनि मैले उजुर गरेँ।
हजुर, उहाँहरूलाई थाहा नै भएन।
अनि उजुर गरेपछि अनि हो कि होइन भने 3 महिना 4 महिना लाग्यो यसलाई इन्भेस्टिगेसन गर्यो सरकारले। अनि इन्भेस्टिगेसन गर्दाखेरि उहाँहरूले चाहिँ पहिलो भनेर उहाँहरूले थाहा पाउनुभयो। अनि त्यो बेलामा अनि त्यहाँ गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ ल तपाईँ नै हो रहेछ भनेर अनि त्यहाँबाट मलाई चाहिँ अहिले उपाधि दिएको, त्यो जुन चाहिँ चिन्ह ताम्रपत्र के के भन्छ नि त्यो पात्रमा लेखेर दिएछ मलाई पहिलो टेम्पो ड्राइभर नेपालको भनेर। अब अहिले यो पछि चाहिँ एसियाकै पहिलो टेम्पो ड्राइभर खोजीमा उनीहरूले खोज गरेर अनि मलाई राखेको छ अहिले।
कस्तो लाग्छ एसियाकै पहिलो महिला टेम्पो चालकको उपाधि प्राप्त
यहाँ चाहिँ नम्बर एक त अब एसियाकै पहिलो टेम्पो ड्राइभर भनेर भन्दा पनि म पहिलो टेम्पो ड्राइभर भनेर चिनाउँदा पनि अझ सबैभन्दा ठुलो कुरो त के भने मैले खनेको बाटोमा महिलाहरू लागे। मेरो भनाइ के थियो भने एउटा महिलाले जे काम पनि गर्नु सकिन्छ, गर्छ पनि, गर्नु पनि हुन्छ। यो फलानाको काम, यो ढिस्काको काम नगरिकन हामी महिलाले पनि काम धेरै गर्नु सकिन्छ। मेरो उद्देश्य नै त्यही थियो। महिला पनि गाडी चलाउन सक्छ, महिलाले पनि टेम्पो चलाउन सक्छ, महिलाले पनि इन्डस्ट्री चलाउन सक्छ भन्नाले चिन्हमै नै लिएर आएँ कि मैले। र गर्दाखेरि र यसमा चाहिँ साथसाथमा चाहिँ महिलाहरूले पनि मलाई चाहिँ साथ दियो भन्नु पऱ्यो, उहाँहरूले सिक्यो। अहिले चाहिँ भनौँ अहिले त लगभग 600 जना टेम्पो ड्राइभर छ र टेम्पो ड्राइभरबाट अहिले अब ट्याक्सी ड्राइभर भएको छन्, ट्याक्सी ड्राइभर बस ड्राइभर भएको छ।
भएको छ?
र अब अहिलेको युगमा चाहिँ अब हामीले ट्याक्सी गाडी चलाउन सिकाएर चाहिँ मन्त्रालयमा किन चाहिँ महिला ड्राइभर नराख्ने त भन्नेलाई अहिले त्यसमा चाहिँ म पनि अब हाम्रो महिला दिदीबहिनीहरूसँग बसेर यही सल्लाह, मेरो सल्लाह सुझाव त्यही हो। किनभने हामीले किन मन्त्रीको ड्राइभर भन्नु त हाम्रो पनि सहभागी बनाउँ न त, होइन?
हो
एउटा कुरो भनौँ न, किनभने त्यहाँ अब मन्त्रीको चाहिँ लोग्ने मान्छे पनि त ड्राइभर हुनुपर्छ भन्ने छैन, होइन र?
भन्ने छैन।
भन्नाले त्यसले गर्दाखेरि आज 2037 सालदेखिको यसो आजसम्मको दौरानमा हामी महिलाले धेरै उछिटिएका छन्। जस्तो अब भन्यो भने हामी गर्छु र गरी खान्छु भन्नेलाई चाहिँ अक्सर गरेर नेपालमा चाहिँ प्रब्लमै छ।
मैले भने अब यस्ता उद्योगहरू पनि बाहिर गए र अब मेरो पनि अनफोर्चुनेटली अब फुलफिल त गर्नै पर्यो, विदेशीहरूलाई दिनै पर्यो भनेर मैले पनि जयपुरमा खोलेको थिएँ, तर सक्सेस भएन। मैले त्यहाँ चाहिँ किन सक्सेस भएन भने जुन जति लगानी गरेँ त्यो चाहिँ अब हाम्रै म्यानेजरले नै टेक ओभर गरिदिएर नाउै कटाइदियो भनौँ न। त्यसले गर्दाखेरि yes it's very difficult. अब यस्तो छ, धेरै गाह्रो छ नेपालमा काम नगर्ने भनेर हामीले डिस्करेज गर्ने होइन, तर काम गर्नुलाई सहज गर्नुको लागि अब हामीले चाहिँ केही न केही बाटो चाल्नुपर्छ, गभर्मेन्टलाई हामीले सजेस्ट दिनुपर्छ। र उद्योग भन्ने कुरा एउटा नेपालको गरगहना हो। उद्योगले रेमिटेन्स भित्रिन्छ र रेमिटेन्स बाहिर जाँदैन भन्ने कुरालाई चाहिँ लास्ट भनौँ यो लास्ट 20-25 वर्षको अवधिमा जे सोचेको थियो त्यो चाहिँ अपोजिट भयो कि डिस्ट्रोय नै भयो। र अब अर्थ के कुरा गर्ने अब भने मैले भने ग्रासरुट लेभलबाट आएको महिला हो, सेल्फ मेड महिला। अझै पनि कसैलाई मेरै विषयमा चासो लिएर कसैलाई अझै पनि खोतल्नु छ भने अझै पनि खोतल्नु सक्छ होइन। मैले न त मेरो आमा बाउको सम्पत्तिले मैले धनी भएँ, न त मेरो बुढाबुढी मेरो बुढाको सम्पत्तिले मैले चाहिँ आएँ, तर म नथिङ वाज there. मैले भने नि मसँग साइकलको हावा हाल्न 10 पैसा पनि नभएको महिला मै हुँ। र अब अहिले मैले के भन्छु भने अब पटक पटक मैले के भन्छु इन्करेजमेन्ट गर्नुको लागि, अब भनौँ न धर्म गर्नु लाहुर जानु पर्दैन, धन कमाउनु धर्म गर्नु काशी जानु पर्दैन, धन कमाउनु लाहुर जानु पर्दैन, आफ्नो देश विकास गर्न राजनीतिक बन्नु पर्दैन भनेर आज 20-25 वर्षमा यो मैले यो एउटा बोर्ड निकालेको छु, किताबमा पनि राखेको छु, जहाँ गए पनि मैले यही भन्छु। किनकि राजनीतिक बनेर म चाहिँ आज मन्त्री बन्छु, म चाहिँ म देश बनाउँछु भनेर जो मान्छे आज मन्त्रीमण्डल भएर आएका छन् कति देश बनाए त भन्ने कुरो इक्जाम्पल यही छ। र म एउटा महिला, एउटा टेम्पो ड्राइभर, एउटा सानो उद्योगपतिले चाहिँ जे होस् मेरो पछाडि दसौँ हजार महिलाहरू छन्, खुसी छन् उनीहरू। जे होस् मैले सानो एउटा बाटो खोल्यो, उहाँहरूले पिच रोड बनायो भनौँ टेम्पो ड्राइभरबाट सुरु गरेर होइन, सानो एउटा गोरेटो बाटो खोलेको थिएँ, आज उहाँहरूले त्यो बाटोलाई ठुलो बनाएर, मेरो मात्र आइडिया त होइन, अगुवा म भएँ र मेहनत त उहाँहरूले गर्नुभयो नि त, त्यसले गर्दाखेरि म खुसी छु, राम्रो छ।
हजुर
र मेरो चाहिँ भनाइ यही हो कि एउटा कुनै कुरालाई चाहिँ म मन्त्री बन्छु, देश बनाउनु पर्छ भन्ने मलाई चासो पनि आएन, भनाइ पनि भएन। जे छु I am very happy myself. अझै पनि म भन्छु अब हाम्रो कुरा त कसले सुन्ला र होइन। जस्तो अब मलाई भनौँ वाइसेल भएर गएर मलाई यत्रो द्वन्द्व गराए, ट्रेड युनियन भएर गएर मलाई यत्रो द्वन्द्व गराए, अब मार्नु मात्रै सकेन, मेरो सम्पत्तिको त ध्वस्तै भयो नि त। मेरो एउटा चाहना के थियो भने दसौँ हजार मान्छेले ह्यान्डिक्राफ्ट बनाएर हामीले एक्सपोर्ट बनाउने भनिकन मैले चाहिँ दुःख सुख गरेर ऋण गरेर मैले जग्गा किनेको थिएँ, 9 रोपनी जग्गा किनेको थिएँ। त्यो बेलामा ब्याङ्कले पनि मलाई अहिलेसम्म पनि रियल रियालिटीमा कृषि विकास ब्याङ्क, कुनै पनि सरकारी ब्याङ्कले आज पनि लक्ष्मी हुड्का उद्योगलाई ऋण छैन, ऋण दिएन। तर मैले ऋण कहाँ पाएँ भने खालि फाइनेन्स कम्पनी आइएलएफसी, बल्ल बल्ल आइएलएफसीबाट सर्दै सर्दै हिमालय ब्याङ्कमा सम्बन्ध आएको थियो, फेरि त्यहाँबाट के के भयो थाहा छैन मलाई। एनिवे भनेपछि जुन चाहिँ दायित्व बोकेर आएका व्यक्ति, व्यक्तित्व र ब्याङ्कले दायित्व पुरा गरेन, यो मैले भन्छु। अहिले पनि मैले यही भन्छु, जति पनि राजनीतिकरण आएर देश बनाउँछु भनेर आए र बाँदरले न आफ्नो घर राखे न अर्काको घर राखे भने जस्तो डिस्ट्रोय मात्रै भयो। 2046 सालदेखिको देश बनाउनलाई व्यक्ति व्यक्तित्व र अगाडि बढे, आखिर हा न हु हातभरि गु, हात्ती आयो हात्ती आयो फुस्स भएर गयो। त्यसले गर्दाखेरि अब मर्नु बेलासम्म आश गरेको छु 80 वर्ष बाँच्छु या 85 वर्ष बाँच्छु, आश गरेको छु वृद्धाश्रममा जानु नपरोस्, भएका सम्पत्ति अलिकति भएको सम्पत्तिलाई जोगो गरिकन एक दुईजना कामदार राखेर नमरिन्जेलसम्म चाहिँ ह्यान्डिक्राफ्टलाई चाहिँ खेलाबाडी गरेर अझै पनि दुई चार पैसा कमाउँछु भन्ने आश चाहिँ छ मलाई अझै पनि, होइन।
हजुर हजुर, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुरले चाहिँ हाम्रो केही गर्न चाहने महिला दिदीबहिनी अथवा पुरुषलाई के भन्न चाहनुहुन्छ मिडियाको माध्यम?
अब म के भन्छु भने काम गर्नु चाहनुहुन्छ भने के काम गर्नु चाहनुहुन्छ? ओभर एम्फेसिस गर्नु भएन, आँताले नसकेको दाँतले च्याप्नु भएन। आफूले दाँतले च्याप्न सक्ने आफ्नो पोल्टोमा राखेर कुनै किस्मत गर्ने हो भने उहाँहरू म कहाँ आउन सक्नुहुन्छ, सल्लाह लिन सक्नुहुन्छ र हिम्मत दिन सक्छु। अब अहिले आर्थिक स्थिति राम्रो नभएको भएर आर्थिक चाहिँ मैले मद्दत गर्न सक्दिनँ, आर्थिक चाहिँ सक्छ। अब अहिलेसम्म आर्थिक अवस्था पनि गरेको थिएँ मैले, चाहिनेलाई भनौँ स्टार्टेड फ्रम भनौँ न 50,000देखिको 2 लाखसम्म चाहिँ मैले चाहिँ लगानी गरेर पनि ल तिमीहरू गरी खाऊ भनेर पनि मैले गरेँ। तर कस्तो छ भने हिम्मतले भन्दा ज्यादा ओभर एम्बेसिस भयो महिलाहरू, त्यो हुनु भएन। आफू गरी खानलाई पाउँछ। र एउटा भनौँ कि भनौँ अहिले सडेको भनौँ एउटा मैले अहिले यति अपर्च्युनिटी देखेको छ हाम्रो महिलाहरूलाई, घर गृहस्थी बस्ने महिलाहरूलाई, त्यो भनौँ न मैले जस्तो काउलीको अचार होइन, जस्तो अब गुन्द्रुक बनाउन सकिन्छ। अहिले हेर्नुहोस् त कति सामानहरू कुहिएर फ्याँक्या हुन्छ, त्यो गुन्द्रुक बनाउन सकिन्छ, अचार बनाउन सकिन्छ एग्रिकल्चरबाट। अब भनौँ त्यसमा चाहिँ भनौँ 5,000 रुपियाँ दाम लगानी गरेर एउटा 15-20 बोतलमा पनि राखेर त्यति पनि बेच्न सकिन्छ। हाम्रो नेपाली कस्तो थियो त, पहिला पहिला नेपालमा यति खोर्सानी यति गुन्द्रुक त्यो उसमा राखेर बेच्थ्यो भने त्यो चलन अझै पनि गर्न सकिन्छ। हामीले किन भाटभटेनीमै बेच्नुपर्छ भन्ने पनि छैन, हाम्रो आफ्नै घरमा पनि बेच्न सकिन्छ भनेर भनौँ न। यही हजारदेखिको अहिले त बिरल महिलाहरूको मैले इन्टरभ्यूहरू पनि सुनेको छु कि 50,000ले अहिले करोडौँ कमाएको छ भनी भनेका छन्। यस्ता महिलाहरूलाई उहाँहरूको कन्सेप्टमा के चाहियो, के गर्नु सक्नुहुन्छ? बुद्धि चाहियो, बुद्धि दिउँला होइन, काम चाहियो, काम दिउँला। आज मैले बर्दियादेखिको बेसार लिएर आएको छु, अब चना बेसार ल्याएर बेचिरहेको छु मैले, अब गुन्द्रुक भनेको छु मैले, म भटमास भनेको छु, कोदोको पिठो। यो त धेरै राम्रो एग्रिकल्चरमा गयो भने I think there is a lot of opportunity is there, opportunity छ। र उहाँहरू आएर ल है यो टेलिभिजन सुनेर ल है दिदी हामी आएर हामी यो काम गर्नु चाहन्छौँ भनेर उहाँहरू आउनु सक्नुहुन्छ म कहाँ होइन, तपाईँहरूसँग सोधेर पनि आउनु सक्नुहुन्छ, या अब कसैले सुन्नुभयो भने मेरो टेलिफोन पनि दिइदिन्छु म। र मेरो टेलिफोन नम्बर 9851026381 र यसमा फोन गरेर आउनुभयो भने सकेको मद्दत म गरौँला। अब योभन्दा बढी त के भनौँ र, देशै त मैले मद्दत गर्न सक्दिनँ होइन, देशै गर्छु भनेर आउने महिलाहरू पुरुषहरू त यहाँ ऊ भएर गएको छ, म त के हो र।
हजुर
त्यसले गर्दाखेरि आज साँच्ची नै भनौँ भने खुसी लाग्दो कुरो दुई कुरा गर्नु पाएँ, खुसी भयो। र तपाईँहरूले डाक्नु भएकोमा साँच्ची नै भने धेरै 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 धन्यवाद।
हजुर
अब त अहिले त उकुस मुकुस हुन्छ र 15-20 दिनमा कसैले नडाकेको खण्डमा पनि ए मलाई त बिर्सिन्छ कि क्या हो भन्ने हुन्छ।
हजुर
त्यसले गर्दाखेरि म एउटा अब अहिले मैले गीत पनि गाएको छु, युट्युबमा छ, र सानो एक हरफ म गीतमा राखिदिन्छु। र म अब अहिले आउने पीडित महिलाहरूलाई, गर्छु भन्ने महिलाहरूलाई म एउटा सानो गीतबाट चुटकुला सुनाउँछु है त। जिन्दगीमा जहिले पनि हाँस्न सिक साथी, जिन्दगीमा जहिले पनि हाँस्न सिक साथी, दुःखसँग हात मिलाई, दुःखसँग हात मिलाई बाँच्न सिक साथी, हाँस्न सिक साथी, बाँच्न सिक साथी। यो हो मैले भन्ने। र अब अर्थ के भनौँ, र यहाँहरूलाई चाहेमा लक्ष्मी शर्मा is here, तपाईँहरूले पनि ल्याइदिन सक्नुहुन्छ, तपाईँहरूले पनि मद्दत गर्न सक्नुहुन्छ ल्याउनुमा।
हजुर हस्, पक्कै पनि।
I will try to help you lot. Thank you, thank you, thank you, thank you very much for तपाईँहरूले बोलाउनु भएकोमा यस टेलिभिजनलाई र यहाँ म्याडमलाई thank you very much.
हजुर, हस्, धन्यवाद। हस् हस्।
Okay.
हाम्रो आजको कार्यक्रम यही सकेको छ। अर्को हप्ता फेरि नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।